व्यवस्थापिका संसद बैठकमा सांसद एवं ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालक गीता राणा संसद बैठकमा नै आफ्नो स्कुलको व्यक्तिगत काम गरिरहेको बारे हामीले रिपोर्टिङ गर्यौं। हामीले संसदमा किन व्यक्तिगत काम गर्नुभएको भनी राणालाई सोध्यौं पनि, तर उहाँले आफूले समयको सदुपयोग गरेको बताउनुभयो। राणालाई संसद बैठकमा के गर्न हुन्छ के गर्न हुँदैन त्यसको सामान्य ज्ञान समेत नरहेको भनेर धेरै टीका टिप्पणीहरू भए। कार्यक्रम हेरेपछि हाम्रा लगभग 99% दर्शकहरूले राणाको आलोचना पनि गरे। यो हेर्नुहोस्।
कार्यक्रमको यसअघिको अङ्कमा हामीले फोरम लोकतान्त्रिककी सांसद एवं ग्यालेक्सी पब्लिक स्कुलकी सञ्चालक गीता राणा संसदको बैठकमा स्कुलको काम गर्दै गरेको रिपोर्ट प्रसारण गर्यौं। त्यस विषयमा हामीले लाइभ कार्यक्रममा सांसद राणासँग कुरा पनि गर्यौं। राणाले आफूले आफ्नो समयको सदुपयोग गरेको भन्दै सधैँ त्यस्तो गर्ने बताए।
कसैले एउटै मात्रै काम मात्रै गर्नु सक्छ, कसैमा एकैचोटि दुई तिनवटा काम गर्ने क्यापेसिटी पनि होला त। भनेपछि मैले आफ्नो ड्युटी पुरा गरेको छु, होइन? यदि मैले दुई चारवटा काम गर्नु सक्छु भनेपछि त्यसले के फरक पर्छ त?
उक्त कार्यक्रम हेरेपछि हाम्रा धेरै धेरै दर्शकहरूले राणालाई जिम्मेवार बन्ने सुझाव समेत दिए। संसद बैठकमा के गर्न हुन्छ र के गर्नु हुँदैन भनी सामान्य ज्ञान समेत नभएको भन्दै सबै दर्शकहरूले उनको आलोचना मात्र गरे।
राणाले संसद नियमावली समेत नपढेको स्पष्ट हुन्छ, तर दर्शकहरूको चर्को आलोचनापछि हामीले पुनः उहाँलाई सम्पर्क गर्ने कोसिस गर्यौं र कुराकानीको क्रमलाई अगाडि बढाउने पनि कोसिस गरेका छौँ। केही बेरमा सायद हाम्रो सम्पर्क स्थापित पनि हुनेछ। तर त्योभन्दा पहिला के गीता राणाले सही गर्नुभएको हो, के संसद बैठकमा जे पनि गर्न मिल्छ? हामीले यस विषयमा संसद सचिवालयका प्रवक्ता भरत गौतमसँग पनि कुराकानी गर्यौं। संसद बैठकमा सांसद गीता राणा आफ्नो स्कुलको काममा व्यस्त रहेको फोटो सहित नयाँ पत्रिका दैनिकले समाचार छापेको थियो। हामीले पनि त्यो देखायौं, तर पनि प्रवक्ता गौतमलाई यो विषयमा जानकारी भने रहेनछ। यहाँसम्म कि प्रवक्ता ज्यू आफैलाई थाहा रहेनछ संसदमा के के गर्नुहुन्छ के के गर्नुहुन्न भनी। यो सुन्नुहोस्। जुन चर्चा चल्यो उहाँले आफ्नो पर्सनल काम भनौँ न संसदमा गर्नुभएको तस्बिरहरू आयो, मिडियामा आयो, यो बारेमा थाहा पाउनु भएको छ कि छैन?
अहिले मलाई त्यस्तो जानकारी छैन सर। यसमा त पत्र पत्रिकामा आउने कुरा एउटा भयो, उहाँको चाहिँ नि अब अरू आधिकारिक रूपमा हामीलाई एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अब संसद सचिवालय कुनै यो रेगुलेटिभ अर्गनाइजेसन होइन, होइन?
हजुर
सचिवालय मनोरमानीहरूको हकमा हामी एउटा स्टेट गर्ने, एउटा भनौँ न प्राधिकरण गर्ने सचिवालय हो।
हजुर,
र हामी रेगुलेटिभको हिसाबले हामीले कुनै पनि कुराहरू गर्दैनौँ।
जसै जे पनि केही पनि मतलब हुँदैन यसको मतलब।
सचिवालय आफैमा त्यस्तो छैन, होइन।
प्रवक्ता गौतमको जवाब चित्त नबुझेपछि हामीले लामो समय संसदमा रहनुभएका पूर्व सचिव मुकुन्द शर्मालाई सोध्यौं, संसदमा जे पनि गर्न पाइन्छ? उहाँले संसद नियमावलीले स्पष्ट रूपमा पत्रिका र मोबाइल शुद्ध चलाउन नमिल्ने व्यवस्था भएको स्पष्ट पार्नुभयो। यो हेर्नुहोस्।
होइन, त्यो चाहिँ यसो हो नि त, जस्तो कस्तो हो भने तपाईँले चाहिँ हाम्रो नियमावली, त्यो संसदको नियमावलीलाई हेर्नुभयो भने
हजुर
कुनै पनि छलफलको क्रममा त्यहाँ पत्र पत्रिका लगायत कुनै पनि कुरा पढ्न पाइन्न भन्ने कुरा लेखेको छ, होइन?
हजुर हजुर
मोबाइल चलाउन पाइन्न भन्ने कुरा लेखेको छ।
हजुर,
अब सबै त्यो ए टु जेड त्यहाँ चाहिँ के कुरा गर्न पाइने के कुरा गर्न नपाइने भन्ने कुरा त देखेर सम्भव हुने कुरा पनि भएन, होइन?
भएन हो।
अब जुन कामको लागि जो प्रतिनिधि भएर गएको छ उसले त्यो काम चाहिँ त्यहाँ बसेर गर्नु पर्यो।
हजुर हजुर
त्यसको सट्टा अर्को एक्स्ट्रा काम गर्ने कुरा भएन। त्यसलाई रेगुलेट गर्ने बढीको कुरा गर्दा तपाईँले नियमावली हेर्नुभयो भने आचार समिति भन्ने एउटा आचार समिति छ, होइन?
हजुर हजुर।
तर त्यो आचार समिति अहिलेसम्म गठन भएको छैन।
दर्शक महानुभावहरू, संसद बैठक एउटा मर्यादित ठाउँ हो, सबैलाई थाहा भएको र थाहा हुनुपर्ने विषय हो। संसद जनताका लागि नीति नियम र कानुन बनाउने थलो हो। त्यहाँ आम नागरिकसँग सरोकार राख्ने हरेक विषयमा बहस हुन्छन्। आज हामीले यस विषयमा थप कुराकानी गर्न, यसभन्दा अगाडि भएको कुराकानीलाई अझै थप जानकारी त्यसमाथि पनि अरू केही जानकारी छ कि भन्नका लागि यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ सांसद गीता राणा। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
म्याम, फेरि पनि एउटै विषयमा हामीले कुराकानी गर्नुपर्ने भयो। अस्ति तपाईँले जुन स्टेटमेन्ट दिनुभयो, यो जुन मैले संसदमा गरिरहेको छु, कोही कोही मान्छेहरू काम गर्ने आफ्नो तरिका हुन्छ भनेर भन्नुभयो, त्यसलाई अधिकांश मेरो विचारमा 99.9% हाम्रा दर्शकहरूले मन पराउनु भएन। आफ्नो त्यो भनाइलाई एकचोटि रिभ्यू गर्न चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ?
त्यो जस्तो अब भन न, त्यसलाई कहाँबाट सुरु गर्ने भने जुन 12 गतेको दिनमा होइन कार्यसूचीमा संविधान संशोधन दोस्रो बारेमा प्रस्ताव आयो, त्यसमाथि छलफल गर्नुपर्ने।
हजुर हजुर
अब त्यो छलफल गर्दाखेरि हाम्रो दलबाट चाहिँ त्यो मैले बोल्ने भन्ने कुरा चाहिँ त्यहाँ भनियो।
हजुर हजुर
अब मैले बोल्नुपर्ने भएकोले अब त्यो बारेमा के बोल्ने भनेर त मैले त विचार गर्नु त पर्ने भयो।
हजुर
त्यो विचारहरू गर्दाखेरि त्यहाँ थुप्रै विचारहरू आउँछ होइन।
हजुर
मैले आएका विचारहरू सबै लेखिरहेको थिएँ होइन, सुनिरहेको थिएँ।
हजुर हजुर
त्यो सबै जति विचारहरू आउँदै गएको छ त्यो मैले टिप्दै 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 गएर अन्तिममा जब त्यो सम्बन्धित विषयसित के तर्क राख्नुपर्छ भन्ने कुरा आइसकेपछि त्यो आउनुलाई त मलाई टाइम लाग्छ।
हजुर।
हेर्नुहोस् है, मलाई त्यो छिटै तर्कहरू त आउँदैन, विचारहरू आउँदैन। मैले त धेरै सोच्दै लेख्दै सोच्दै लेख्दै गर्दाखेरि ती तर्कहरू आइसकेपछि त्यसलाई मैले गएर वेबसाइटमा
म एकै मिनट इन्टरप्ट गरौँ म्याम, म एकै मिनट एकै सेकेन्ड इन्टरप्ट गरेँ। म अलिकति मैले विषयभन्दा अलिक पर गएँ। हामीले पर्टिकुलर के विषयमा कुरा गरिरहेछौँ भने संसदमा बसेर ग्यालेक्सी पब्लिक स्कुलको काम गरिरहनु भएको फोटो निस्केको हुनाले त्यसरी संसदमा बसेर ग्यालेक्सी पब्लिक स्कुल जुन तपाईँको प्राइभेट अर्गनाइजेसन हो त्यसको काम तपाईँले गर्नु ठिक हो कि होइन भन्दा तपाईँले गर्न सकिन्छ मिल्छ भन्नुभयो। संसद नियमावलीले के भन्दछ भने इभन पत्रिका र मोबाइल पनि चलाउन पाइँदैन, अनि तपाईँले हो के फरक पर्छ र म सक्छु गर्छु भन्नुभयो। त्यो ठिक छ? तपाईँ अझै त्यही निर्णयमा हुनुहुन्छ कि त्यसलाई सुधार्नुहुन्छ?
सुन्नु न, संसद नियमावलीले अन्य पुस्तकहरू अखबारहरू पढ्नु पाइँदैन भनेको न मैले अन्य पुस्तक पढेको छु न अखबार पढेको छु, तर म सोचिरहेको छु होइन, विचार गरिरहेको छु र त्यहाँ विचारै गर्नु पाइँदैन भनेको छैन, लेख्नु पाइँदैन भन्ने कुरा पनि छैन होइन।
हजुर हजुर। छैन मतलब लेखिए संसद नियमावलीमा लेखिएको छैन?
राजनीति भनेको सुन्नुहोस् न हजुर,
संसद नियमावलीमा लेखिएको छैन?
संसद नियमावलीमा अखबार पढ्नु पाइँदैन होइन, अन्य पुस्तक पढ्नु पाइँदैन भनिन्छ नि त, त्यहाँ त विचारै गर्नु पाइँदैन होइन, आफ्ना विचारहरू लेख्नै पाइँदैन भन्ने त छैन। किन राजनीति भनेको नै विचारबाटै चल्ने हो, तर्कबाट चल्ने।
म्याम एउटा कुरा सोध्छु है त, अब फेरि सरी मैले फेरि रोक्नु पर्यो। ग्यालेक्सी पब्लिक स्कुलको काम संसदमा गर्नुभएको हो कि होइन?
हजुर, मैले विचार गर्दाखेरि जो मैले त्यो आफ्नो कार्यशैलीमा विचार गरिरहेको थिएँ, विचार गर्दाखेरि मलाई जे जे विचार आयो त्यो विचार मेरो school सुन्नुहोस् न, no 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 no, त्यसमा त्यो मेरा विचारहरू हो।
Yes or no? Did you work for Galaxy Public School?
मेरो विचारमा मैले स्कुलका कुराहरू पनि आए, त्यो पनि लेखेँ, मकानको कुरा आए त्यो पनि लेखेँ होइन।
तपाईँको विचारको कुरा गरिरहेको छैन ma'am, please please listen to my question. म तपाईँलाई बिन्ती गर्छु मेरो क्वेसन सुन्नुहोस्।
विचार गर्नु मिल्छ हेर्नु,
त्यो दिन संसदमा तपाईँ ग्यालेक्सी पब्लिक स्कुलको काम गरिरहनु भएको जुन फोटो आयो त्यो हो कि होइन?
मैले विचार गरिरहेको छु, मैले लेखेको पनि छैन, केही गरेको छैन। विचारमा जे जे कुराहरू आयो मेरा चिन्तनमा त्यो कुराहरू लेख्दैछु। त्यो विषय सम्बन्धित विषयलाई विचार गर्दाखेरि जुन मैले प्रस्तुत गर्नुपर्ने थियो।
कुन विषयलाई कुन विषयलाई कुन विषयलाई विचार गर्दै हुनुहुन्थ्यो म्याम? गीता म्यामसँगको सम्पर्क टुटे जस्तो लागिरहेको छ मलाई टेलिफोनमा, कुराको तालमेल मिलिरहेको छैन। हामीले सोचेका थियौँ यति धेरै मानिसहरूले यति धेरै प्रतिक्रिया दिइसकेपछि तपाईँ पक्कै पनि र हामीले खोजिदिएपछि संसद नियमावलीले के भन्दछ भनेर जानकारहरूको भनाइ तपाईँलाई सुनाइदिइसकेपछि, तपाईँलाई बताइदिइसकेपछि तपाईँले पक्कै पनि आफ्ना नागरिकहरूलाई, जो आफ्नो क्षेत्रका मानिसहरूलाई, आफ्नो पार्टीलाई जिम्मेवार भएर तपाईँले जवाफ दिनुहुनेछ भन्ने सोचेको थियौँ। तर जुन विषयमा हामीले कुरा गऱ्यौँ त्यो विषयको वरपर पनि तपाईँ आउनु भएको महसुस गर्न सकिएन गीता म्याम। यो कन्भर्सेसनलाई फेरि पनि यसको मूल्याङ्कन गर्ने जिम्मा आदरणीय दर्शक महानुभावहरूलाई हामी दिन चाहन्छौँ। हामी चाहन्छौँ हाम्रा प्रतिनिधिहरू हाम्रो प्रतिनिधित्व गर्न सक्ने क्षमता राखुन्, बस यति चाहन्छौँ। जुन क्षेत्रको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो क्षेत्रले तपाईँबाट विकासको आशा गर्न सकोस्, त्यति थोरै आशा हामीले हाम्रा सांसदहरूबाट गर्न सकौँ। यो कार्यक्रमको, यो कुराकानीको उद्देश्य योभन्दा बढी केही पनि छैन। यो कुराकानीलाई यही समाप्त गर्न चाहन्छौँ। यो विषयमा हामी यसभन्दा बढी कुरा गर्ने पक्षमा छैनौँ।